नमस्कार अनि जय गोर्खा यहाँ सबैजनालाई। र विशेष गरी जुन प्रकारले अहिले सोसियल मिडियामा विवेक तामाङले एउटा अडियो क्लिपद्वारा बाहिर बस्ने गोर्खा समूहलाई एउटा नराम्रो टिप्पणी गर्यो भन्ने जुन एउटा भाइरल भइराखेको छ, यो विषयमा म सम्पूर्ण जति पनि बाहिर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म क्षमा माग्न चाहन्छु। मबाट गल्ती भएको हो र भुललाई स्वीकार गर्नुपर्छ। धेरैले एउटा शिक्षक भएर, एउटा क्रिस्चियन भएर, एउटा गोर्खा जाति भएर यस्तो बोल्नु हुन्थेन भन्दै थियो। हो, शिक्षक हुँ म, क्रिस्चियन हुँ म, गोर्खा जाति हुँ, तर त्योभन्दा पहिला I am human, एउटा मानिस हुँ म। अनि ह्युमनिटी ग्राउन्डमा, ह्युमनिटी बेसिसमा पनि यो एउटा सही कुरा थिएन र आवेशमा आएर बोली पठाएँ। यसको म क्षमा माग्न चाहन्छु। मैले गल्ती गरेको छु र यो गल्तीलाई म यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु। र विशेष गरी यो चाहिँ के भएको थियो भन्दाखेरि एउटा ग्रुप छ, यो मन त गोर्खाली हो भन्ने वाट्सएप ग्रुप। त्यो ग्रुपमा मलाई पनि एड गरेको रहेछ। त्यो ग्रुपमा सम्पूर्ण दलका, राजनैतिक दलका कार्यकर्ताहरू, एनजिओका समस्त संस्थाहरू छ। र त्यो ग्रुपमा एउटा पोलिटिकल डिस्कसन हुँदै गर्दाखेरि, एउटा पोलिटिकल वार जस्तो हुँदै गर्दा, पोलिटिकल तर्क हुँदै गर्दा हुँदा हुँदा एउटा पर्सनलमा आइपुग्दा, मलाई पनि पर्सनलमा आइपुग्दा चाहिँ त्यहाँबाट दिल्लीमा बस्नुहुने कर्मठको एकजना दर्पण भन्ने छ, दुईजना लेडीहरू थियो, अझै दुई तिनजना बाहिर हुनुहुने हाम्रो दाजुभाइहरूले पर्सनल एट्याक रेगुलर म माथि गरेको कारणले गर्दाखेरि मैले पनि उनीहरूलाई पर्सनलै प्रकारले एउटा होच्याएर भनेको, उनीहरूले पनि होच्याएर भन्दै थियो हामीलाई, मलाई के के भन्दै थियो, खट्टु खाने कुनै के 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 के, म अभद्र शब्दहरू बोल्न चाहदिनँ। अनि त्यही बेसिसमा मैले पनि त्यो एक्चुअली त्यो ग्रुपको उनीहरूलाई चाहिँ मैले पनि तिमीहरू कहाँ गयो आज भन्ने हिसाबले मैले भनेको थिएँ, तर सम्पूर्ण गोर्खा समूहलाई नै भन्यो भन्ने प्रकारले उनीहरूले भाइरल गरिदियो। मैले त्यहाँनिर नाम मेन्सन गरिनँ, त्यो मेरो सबैभन्दा ठुलो भुल हो। यद्यपि सम्पूर्ण गोर्खा समूहलाई, गोर्खा जातिलाई जुन प्रकारको ठेस तपाईँहरूलाई पुगेको छ, म अवागै यो सम्पूर्ण कुराहरूलाई लिएर म माफी माग्न चाहन्छु। सत्य सत्य हो, गलत गलत हो र सत्यको बेसिसमा पनि आफूले गरेको गल्तीलाई स्वीकार गर्न सक्नुपर्छ। म आफ्नो भुललाई स्वीकार गर्छु, तर यो अडियो क्लिप मैले फेसबुकमा हालेको होइन, यो अडियो क्लिप त्यो वाट्सएप ग्रुपमा हालेको हो। यो मन त गोर्खाली हो भन्ने वाट्सएप ग्रुप छ, त्यो ग्रुपमा तपाईँले हेर्नुभयो भने तपाईँले चाल पाउनुहुन्छ मैले किन हालेँ भन्ने कुरा। र त्यो ग्रुपमा धेरै प्रकारका कुराहरू भइराखेको छ र त्यही भइराखेको थियो त्यस समय। र त्यो समयमा त्यो समयको त्यो अनुकूल परिस्थितिलाई हेरेर मैले त्यो हालेँ, तर धेरैजनाको मनमा ठेस पुग्न गएछ। म यस विषयमा यहाँहरू सबैजनालाई क्षमा माग्न चाहन्छु। तर वास्तविकता चाहिँ त्यो ग्रुपमा जतिजनाले मलाई पर्सनल एट्याक गरेको थियो बाहिर हुनुहुने उनीहरूलाई स्पेसली भनेको हो। र जय गोर्खा नामक दर्पण जो कर्मठको हो, उसले चाहिँ यसलाई नकारात्मक प्रकारले फेसबुकमा भाइरल गरिदिएछ। केही छैन, यस्तो हुन्छ, तर मेरो हृदयबाट यो विषयलाई म सम्पूर्ण हाम्रो गोर्खा समाज जतिजना पनि तपाईँहरू बाहिर हुनुहुन्छ यहाँ सबैजनालाई म क्षमा माग्न।